नाग्ढुङ्गा सुरुङ मार्ग निर्माण सम्पन्न हुनै लाग्दाखेरिको समयमा वास्तवमा नाग्ढुङ्गा सुरुङ मार्ग प्रवेश गर्नका लागि शुल्क लाग्छ कि लाग्दैन, लाग्छ भने कति पैसा लाग्छ र त्यसपछि कस्ता कस्ता खालका सवारी साधनहरू प्रवेश गर्नलाई पाउँछन् र कस्ता कस्ता खालका सवारी साधनहरू प्रवेश गर्नलाई निषेध गरिएको छ र पैदल यात्रीले प्रवेश गर्न पाउँछन् कि पाउँदैनन् र दमकल, एम्बुलेन्स र भिआइपीहरूको लागि कस्तो खालको व्यवस्था गरिएको छ भन्ने कुरा तपाईँहरूको माझमा जोड्न चाहन्छु। पहिला जोड्न चाहन्छु, सुरुङ मार्गभित्र प्रवेश गर्नका लागि शुल्क लाग्छ कि लाग्दैन, सुरुङ मार्गभित्र प्रवेश गर्नका लागि पैसा लाग्छ कि लाग्दैन भन्ने प्रश्नमा चाहिँ पैसा लाग्छ, तर तैपनि कति पैसा लाग्छ भन्ने कुरा अहिलेसम्म निर्धारण गरेको छैन। तर तैपनि यो निर्धारण चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ जब यो सुरुङ मार्ग निर्माण सम्पन्न हुन्छ र त्यसको लागत कति लाग्यो र त्यसपछि त्यो सुरुङ मार्ग प्रयोग गरेर हिँड्ने सवारी साधनहरूले पेट्रोलियम पदार्थ कति चाहिँ खपत गर्न सक्छ, त्यसको आधारबाट प्रवेश शुल्क निर्धारण गर्ने कुरा बताइएको छ। र त्यसपछि 2 नम्बरमा कस्ता कस्ता खालका सवारी साधनहरू प्रवेश गर्न निषेध गरिएको छ त? विशेष गरेर दुई पाङ्ग्रे सवारी साधनहरूलाई प्रवेश गर्नलाई निषेध गरिएको छ। त्यसमा स्कुटर, मोटरसाइकल र साइकलहरू पर्दछन् भने अर्को कुरा कस्ता खालका सवारी साधनहरूलाई प्रवेश गर्नलाई दिइन्छ, त्यसमा चाहिँ 3 पाङ्ग्रेदेखि माथि र 4 पाङ्ग्रे बस, लरी, ट्रक र विभिन्न खालका सवारी साधनहरू चाहिँ शुल्क तिरेर प्रवेश गर्न पाउँछन् भने तर यो भन्दै गर्दाखेरिको समयमा सुरक्षितको हिसाबले ग्यास र त्यसपछि पेट्रोलियम पदार्थ वहन गर्ने बोक्ने सवारी साधनहरूलाई भने प्रवेश गर्नलाई निषेध गरिएको छ। तेस्रो नम्बरमा जोड्न चाहन्छु, वास्तवमा फेरि पैदल यात्रीहरूले प्रवेश गर्न पाउँछन् कि पाउँदैन, पैदल यात्रीहरूले प्रवेश गर्न पाउँछन् कि पाउँदैन भन्ने कुरामा चाहिँ अहिले यतिखेरको समयमा प्रवेश गर्नलाई पाउँदैन, तर भोलिको समयमा कालान्तरमा गएर प्रवेश गर्नलाई खोल्छन् भने छुट्टै कुरा रह्यो। तर तैपनि अहिलेको हालसालको नियमअनुसार पैदल यात्रीहरूले पनि प्रवेश गर्नलाई निषेध गरिएको छ। र अन्तिममा रहेको छ फेरि दमकल, एम्बुलेन्स र भिआइपीहरूको लागि कस्तो व्यवस्था गरिएको छ भन्ने प्रश्नमा चाहिँ उनीहरूको लागि छुट्टै पस्ने मुख्य द्वार नै फरक राखिएको छ र त्यसपछि भित्र गएर सँगै जोडिएको छ। दमकल, एम्बुलेन्स र भिआइपीहरूको लागि कुनै पनि शुल्क तिर्न पर्ने छैन। र यो कुरा जोड्दै गर्दाखेरि समय तपाईँहरूको माझमा एउटै प्रश्न जोड्न चाहन्छु, वास्तवमा नाग्ढुङ्गा सुरुङ मार्गभित्र प्रवेश गर्नका लागि शुल्क लाग्ने कुरामा चाहिँ तपाईँले के भन्नुहुन्छ र दुई पाङ्ग्रे सवारी साधनहरूलाई प्रवेश गर्नलाई निषेध गरिएको कुरा चाहिँ तपाईँलाई ठिक लाग्यो कि लागेन? प्लिज सबैले कमेन्ट गर्न नभुल्नुहोला। यही भन्न चाहन्छु, यदि तपाईँहरूसँग योभन्दा अरू जानकारी छ भने पनि कमेन्ट गरेर हामीलाई पनि जानकारी दिन नभुल्नुहोला। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.